New Horizon Quiz presented by New Horizon English Secondary School, Butwal.
नमस्कार। न्यू होराइजन क्विजको 17औं एपिसोड पर्खेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, बुटवलमा अवस्थित न्यू होराइजन विद्यालयद्वारा आयोजित यस न्यू होराइजन क्विजको यो 17औं श्रृङ्खलामा भाग लिन आउँदै हुनुहुन्छ दुर्गा शैक्षिक गृह, our पिसल्यान्ड एकाडेमी र नवप्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम म परिचयको लागि अनुरोध गर्दछु। सबभन्दा पहिला नवप्रभातका भाइहरू।
As to introduce me, myself Parveen Pokhrel from Navaprabhat English School.
I am from Saila Narayan Rampur from Navaprabhat.
It's me, Dipsan Acharya, representing Our Vision Academy of Butwal 7 Shivnagar.
Hello everyone, my name is Darshan Santal and I am representing the Our Vision Academy.
Namaste, it's Mrs. Smita Pariyar representing Durga Shaikshik Griha. Good afternoon everyone, it's me Mahima Ghimire representing my school Durga Shaikshik Griha.
Thank you very much.
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
म भने नवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइलाई प्रश्न नम्बर रोज्नको लागि अनुरोध गर्दछु। आजको पहिलो प्रश्न, नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो?
Hathi polo.
Yes, you are right. अब भने म प्रश्न रोज्ने पालो पिसल्यान्डलाई।
9, question number 9.
सार्क प्राविधिक समितिका अध्यक्षको पदावधि कति हुन्छ?
4 वर्ष।
मिल्न सकेन। दुर्गा शैक्षिक गृहको पालो।
5 वर्ष।
त्यो पनि मिल्न सकेन। नवप्रभात।
3 वर्ष।
3 वर्ष मिल्न सकेन। अडियन्स?
2 वर्ष।
Yes, you are right, 2 वर्ष। चारजनाले सँगसँगै उत्तर दिनुभएको छ, सबैलाई धन्यवाद। अब भने म तेस्रो प्रश्नको प्रश्न नम्बर रोज्नको लागि दुर्गा शैक्षिक गृहलाई अनुरोध गर्दछु।
Question number 2.
कौरवका 100 भाइ मध्ये एक भाइ पाण्डुको पक्षबाट युद्ध लडेका थिए। अब भन्नुहोस् ती भाइको नाम के हो?
युधिष्ठिर।
मिल्न सकेन। प्रश्न जान्छ नवप्रभातलाई।
द्रोण।
त्यो पनि मिल्न सकेन। ओबिए our पिसल्यान्ड एकाडेमी।
कर्ण।
त्यो पनि मिल्न सकेन। अडियन्स?
युयुत्सु।
Yuyutsu, right answer. अब भने म एन्टी क्लकवाइज प्रश्न रोज्न फेरि दुर्गा शैक्षिक गृहलाई अनुरोध गर्दछु।
प्रश्न नम्बर 5।
दिनभर सँगै बस्ने, रात परेपछि आफ्नो जोडीसँग छुट्टिने पंक्षी कुन हो?
कोइली।
मिल्न सकेन। पालो पिसल्यान्डको।
हाँस।
त्यो पनि मिल्न सकेन।
ढुकुर।
त्यो पनि मिल्न सकेन। अडियन्सलाई प्रश्न जान्छ। चकेवा, राइट आन्सर। अब प्रश्न रोज्ने पालो आवर पिसल्यान्डको।
Question number 25.
सिस्नोले कुन एसिडको कारणले पोल्दछ?
Formic acid.
मिल्न सकेन। नवप्रभातको पालो।
Methanoic acid.
यस, मिथनोइक एसिडले गर्दा पोल्ने गर्दछ। यसका साथै 10 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। प्रश्न रोज्ने पालो पनि नवप्रभातकै।
Question number 1.
नेपालको पहिलो उपन्यासकार विष्णुचरण श्रेष्ठलाई मानिन्छ भने नेपाली साहित्यको त्यो पहिलो उपन्यासको नाम के थियो?
रूपमती।
मिल्न सकेन। दुर्गा शैक्षिकको पालो।
रूपमती।
मिल्न सकेन। Our पिसल्यान्ड।
मुटुको व्यथा।
त्यो पनि मिल्न सकेन। अडियन्सलाई जान्छ यो प्रश्न र अडियन्सबाट पनि आउन सकेको छैन। यसको सही उत्तर हो सुमति। अब भने 6वटा प्रश्न हामी सोधिसकेका छौँ। ग्रुप प्रश्न सोध्न चाहन्छौँ, कमन प्रश्न।
हात्तीको पुच्छरको रौँको माला यो नाडीमा लगायो भने फलिफापै फलिफाप, फलिफापै फलिफाप।
माइक अफ गरेर बोल्नु। यो डकुमेन्ट्रीमा देखाइएको कलाकारको वास्तविक नाम के हो?
फलिफापै फलिफाप।
यो जुन बाघको छाला ओढेको कलाकारको नाम सोधिएको छ।
म बाघ, म बाघ जस्तो देखिन्छु, म बाघ, बाघ जस्तो देखिन्छु।
कलाकारको वास्तविक नाम के हो? तपाईले कलाकारको नाम लेखेर दिनुपर्ने हुन्छ। र 27औं क्विजका संयोजक कृष्ण गेवाली सरले यो प्रश्नको उत्तर मेरो हातमा दिँदै हुनुहुन्छ। र सही उत्तर आएमा 20 अङ्क, नआएमा कति पनि हुँदैन। र सम्पूर्णले मिलाउनु भएको छ। नवप्रभातले हरिवंश आचार्य लेख्नु भएको छ सही उत्तर, त्यसै गरी ओपिए लेख्नु भएको छ, our peace एकाडेमीले पनि हरिवंश आचार्य लेख्नु भएको छ, त्यसै गरी दुर्गा शैक्षिक गृहले पनि हरिवंश आचार्य लेख्नु भएको छ। तिनैवटा टिमले 20 अङ्क प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन। अब भने प्रश्न रोज्ने पालो नवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको सातौं प्रश्नको लागि।
Question number 28.
यो तपाईँले विश्वकप फुटबल प्रतियोगिता कहिलेदेखि सुरु भएको, फर्स्ट वर्ल्ड कप कहिलेदेखि सुरु भएको त्यो वर्ष बताउनु पर्नेछ।
सन् 1930।
Yes, you are right. अब भने प्रश्न रोज्ने पालो ओपिएको।
Question number 3.
नेपालमा सर्वप्रथम बनेको सिनेमा घरको नाम के हो?
Pass.
Pass गर्नु भएको छ दुर्गा शैक्षिकको पालो।
Madan Jansewa Cinema Hall.
Yes, you are right. र प्रश्न नम्बर रोज्ने पालो पनि दुर्गा शैक्षिककै।
18.
हाम्री बहिनी कार्यक्रम केसँग सम्बन्धित छ?
नारी सशक्तिकरण।
मिल्न सकेन। प्रश्न जान्छ नवप्रभातलाई।
महिला विरुद्ध हुने हिंसा।
त्यो पनि मिल्न सकेन। पिसल्यान्डको पालो।
नेपाली आमासँग।
त्यो पनि मिल्न सकेन। अडियन्स।
महिला अधिकार। वातावरणीय सपिङ ब्याग।
यस वातावरणीय सपिङ ब्याग। अब भने दशौं प्रश्न रोज्नको लागि म दुर्गा शैक्षिक गृहलाई अनुरोध गर्दछु।
प्रश्न नम्बर 27।
नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन कुन हो?
Singha Durbar.
Yes, you are right. र सिंहदरबार सहित 20 अङ्क प्राप्त गरिसक्नु भएको छ भने अब पालो ओपिएको।
Question number 8.
Thar मरुभूमिलाई अर्को के नामले चिनिन्छ?
Great Indian Desert.
Great Indian Desert. Are you sure? Yes, you are right. यसको साथै सबैले पनि 20 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी नवप्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलको पालो।
Question number 10.
WHO को प्रधान कार्यालय कहाँ रहेको छ? तपाईँले सहर अथवा देश बताउनु पर्नेछ।
Geneva, Switzerland.
Geneva, Switzerland. कतिको आत्मविश्वास छ यसकोमा? Yes, you are right. अब भने म जीके राउन्डकै 13औं प्रश्न रोज्नको लागि म नवप्रभातलाई अनुरोध गर्दछु।
Question number 20.
जलबाट शरीर, सत्यबाट मन र विद्या, तपस्याबाट आत्मा र ज्ञानबाट बुद्धि शुद्ध हुन्छ, यो भनाइ कहाँबाट लिएको हो?
वेदबाट।
मिल्न सकेन। Our पिसल्यान्डको पालो।
Shrimad Bhagavad Gita.
त्यो पनि मिल्न सकेन। दुर्गा शैक्षिक गृह।
बाइबल.
मिल्न सकेन। अडियन्सलाई जान्छ।
Manusmriti.
यस मनुस्मृति भन्नुभएको छ दुईजनाले सँगसँगै। र यसलाई ल अब भने म दोस्रो प्रश्नको लागि 14औं प्रश्नको लागि अनुरोध गर्दछु our Peaceland.
Question number 26.
भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी कुन हो?
Congo.
Yes, you are right. अब प्रश्न रोज्ने पालो दुर्गा शैक्षिक गृहको।
प्रश्न नम्बर 12।
अर्काको गाई चराउने गोठालो बस्ने परम्परा रहेको लाकड जातिको प्रमुख वासस्थान कुन जिल्लामा रहेको छ?
डोल्पा।
मिल्न सकेन। प्रश्न जान्छ नवप्रभातलाई।
दैलेख।
त्यो पनि मिल्न सकेन। प्रश्न जान्छ ओपिएलाई।
Manang.
त्यो पनि मिल्न सकेन। अडियन्स।
बैतडी। इलाम।
बैतडी, यसको सही जवाब हो बैतडी। अब भने एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो दुर्गा शैक्षिक गृहकै।
प्रश्न नम्बर 15।
सरकारी स्वीकृति बिना खोलिएको नेपालको पहिलो स्कुल कुन हो?
Durbar high school.
मिल्न सकेन। ओपिएको पालो।
Pass.
Pass गर्नुभएको छ नवप्रभात।
Pass.
Pass. Audience.
Mahavir institute school.
Mahavir Institute. Yes, you are right. अब भने म प्रश्न रोज्ने पालो ओपिएलाई दिन्छु।
Question number 6.
Licchavi कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो?
Pass.
Pass गर्नुभएको छ नवप्रभात।
अधरन।
मिल्न सकेन दुर्गा शैक्षिक गृह। समय समाप्त। Audience, yes you are right, Mahasamanta. Yes, okay. अब भने 18औं प्रश्न रोज्नको लागि नवप्रभातलाई पालो जान्छ।
Question number 24.
नाकमा चढेर कान समाउने क्या हो?
चस्मा।
Yes you are right. र सामूहिक प्रश्नको लागि तयार हुनुहोला। तेस्रो सामूहिक प्रश्न, दोस्रो भने हामी पछि सोध्नेछौँ। चित्रमा देखाएका व्यक्तिको हुन्? 30 सेकेन्डभित्रमा उहाँको नाम लेख्नुपर्नेछ तपाईँले। 30 सेकेन्डमा यो काटिनेछ। 30 सेकेन्डभित्रमा तपाईँले नाम लेखिसक्नुपर्नेछ। फोटोमा चाहिँ फोटोको लागि 30 सेकेन्ड मात्र हामी समय दिएका छौँ। समय समाप्त भइसकेको छ। कृष्ण सर, यस शालिग्राम पौडेल सर, नेपाली विषय प्रमुख न्यू होराइजनका शालिग्राम पौडेल सरले उत्तर सङ्कलन गर्दै हुनुहुन्छ। अलि सुन्नु भएको छ, एकचोटि जोरदार ताली बजाउनुको लागि म अनुरोध गर्दछु आदरणीय महानुभावहरूलाई। र मैले यसको सही उत्तर भन्न चाहन्छु, गोकर्ण विष्ट हुनुहुन्छ, वर्तमान श्रम तथा रोजगार मन्त्री। अब भने 19औं प्रश्न रोज्नको लागि म नवप्रभात इङ्ग्लिस बोर्डिङलाई।
Question number 16.
VCR को पुरा रूप के हो?
Voice call recorder.
Voice call recorder मिल्न सकेन। प्रश्न जान्छ our पिसल्यान्ड एकाडेमीलाई।
Pass.
Pass गर्नुभयो दुर्गा शैक्षिक गृह।
Voice character reader.
त्यो पनि मिल्न सकेन। Audience,
Video cassette recorder.
Yes, video cassette recorder एकैचोटि आएको छ। विशेष धन्यवाद तपाईँहरूलाई। भिडियो क्यासेट रेकर्डर यसको सही जवाब हो। अब भने प्रश्न रोज्ने पालो ओपिएको।
Question number 19.
अन्नलाई लामो समयसम्म सुरक्षित राख्नका लागि प्रयोग गरिने पदार्थको नाम के हो?
Harital.
मिल्न सकेन। दुर्गा शैक्षिक गृहको पालो। समय सकिसकेको छ। नवप्रभातको पालो।
Bhikarun.
त्यो पनि मिल्न सकेन। अडियन्सलाई जान्छ। अडियन्सबाट पनि आउन सकेको छैन। यसको सही जवाब हो सोडियम बेन्जोएट। अब प्रश्न रोज्ने पालो दुर्गा शैक्षिक गृहलाई।
प्रश्न नम्बर 21।
बेलायतको राजधानी लन्डन हुनुभन्दा पहिला कहाँ थियो?
इङ्ल्यान्ड।
मिल्न सकेन। प्रश्न पास हुन्छ नवप्रभातलाई।
Pass.
प्रश्न जान्छ ओपिएलाई, त्यहाँ पनि पास भन्नुभएको छ।
Pass.
प्रश्न जान्छ अडियन्सलाई। Yes, you are right, Manchester. अब भने प्रश्न जान्छ फेरि दुर्गा शैक्षिक गृहलाई नै। प्रश्न नम्बर रोज्नुहोस्, एन्टी क्लकवाइज।
Question number 4.
सम्राट जुलियस सिजर इटलीका राजा थिए भने अलेक्जेन्डर the great Sikandar कहाँका राजा थिए?
इटाली।
इटाली मिल्न सकेन। प्रश्न जान्छ ओपिएलाई।
इजिप्ट.
मैले ओपिए भनिरहेको छु, तपाईँ बोल्न पाउनुहुन्न। एन्टी क्लकवाइज गइरहेको छ। ओपिए
Rome.
मिल्न सकेन, तपाईँ पहिल्यै भनिसक्नु भएको छ, पाउनुहुन्न। अब अडियन्स, यस मेसेडोनिया दुई तिनजनाले दिनुभएको छ। धन्यवाद तपाईँहरूलाई। अब यो सेकेन्ड लास्ट प्रश्न हो हाम्रो एन्टी क्लकवाइज र यो जीके राउन्डकै our Peaceland academy.
Question number 22.
SAARC tuberculosis centre STC को प्रधान कार्यालय कहाँ रहेको छ?
Bhaktapur, Nepal.
Bhaktapur Nepal मिल्न सकेन। नवप्रभातको पालो
बङ्गलादेशको ढाका।
मिल्न सकेन। दुर्गा शैक्षिक गृह।
Kathmandu, Nepal.
Yes, you are right. अब हाम्रो जीके राउन्डको अन्तिम प्रश्न नवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 13.
त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? टाइममा भएको छ। अब दुर्गा शैक्षिक गृहको पालो।
पास।
पास गर्नुभएको छ ओपिए।
Raja Mahendra.
मिल्न सकेन। अडियन्स।
Kanti Rajyalakshmi.
यस, कान्ति राज्यलक्ष्मी देवी शाह हुनुहुन्छ।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
यी व्यक्ति को हुन्? तपाईले व्यक्तिको नाम बताउनु पर्ने हुन्छ जसको जन्म 1822 डिसेम्बर 27 मा फ्रान्समा भएको थियो। पहिलो क्लुमा सही जवाफ आउन सकेको छैन। म दोस्रो क्लुतर्फ लैजान चाहन्छु, जो हाइड्रोफोबिया रोगको उपचार विधिको खोज गर्ने फ्रेन्च रसायनविद हुन्। दोस्रो क्लुमा पनि सही जवाफ आउन सकेको छैन। म तेस्रो क्लुतर्फ लैजान चाहन्छु, जसले युनिभर्सिटी अफ स्ट्रासबर्ग र लिली युनिभर्सिटी जस्ता धेरै विश्वविद्यालयमा रसायन विभागको प्रमुख भई काम गरेका छन्। तेस्रो क्लुमा पनि सही जवाफ आउन सकेको छैन। चौथो क्लुतर्फ लैजान चाहन्छु, रेबिज र टिबी रोगका औषधिका आविष्कारक जसलाई फादर अफ माइक्रोबायोलोजी भनी चिनिन्छ। फादर अफ माइक्रोबायोलोजी, र यसमा सही जवाफ आउन सकेन। यसको सही जवाफ हो लुई पास्चर, लुइस पास्चर सरी। अब दोस्रो प्रश्नतर्फ लैजान चाहन्छु बजर राउन्डको। यी व्यक्तिको हुन्, तपाईले व्यक्तिको नाम भन्नुपर्नेछ जसको जन्म सन् 1858 अप्रिल 23 मा भएको थियो। पहिलो क्लुमा सही जवाफ आउन सकेको छैन। अब 45 अङ्कको लागि दोस्रो क्लु, जो थर्मोडाइनामिक सिद्धान्तका प्रतिपादक हुन्। यसमा पनि सही जवाफ आउन सकेको छैन। जसलाई सन् 1918 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित गरिएको थियो। र यसमा पनि सही जवाफ आउन सकेको छैन। म अन्तिम क्लुतर्फ लैजान चाहन्छु, जो क्वान्टम थ्योरीको प्रतिपादक गरी भौतिक शास्त्रमा नयाँ सूत्रको सूत्रपात गरे, नयाँ युगको सूत्रपात गरे। यस,
Stephen Hawking.
त्यो मिल्न सकेन, -30 भएको छ। नवप्रभातले गुमाउन पुग्नु भएको छ -30। यसको सही जवाफ हो म्याक्स प्ल्याङ्क। अब म तेस्रो प्रश्नतर्फ लैजान चाहन्छु यहाँहरूलाई। यी व्यक्तिको हुन्, तपाईले व्यक्तिको नाम भन्नुपर्नेछ। यो तेस्रो बजर राउन्डको तेस्रो तथा अन्तिम प्रश्न, जो पारस मुनि मत्स्यगन्धाका छोरा थिए, सरी पराशर मुनि मत्स्यगन्धा अथवा पछि सत्यवती भनिन्थ्यो यसलाई। समय सकिसकेको छ, 20 सेकेन्ड। अब दोस्रो क्लुतर्फ लैजान चाहन्छु, जसको जन्म नेपालको तनहुँ जिल्लाको सेती नदीको किनारमा भएको थियो। यसबाट पनि सही जवाब आउन सकेको छैन। तेस्रो क्लुतर्फ लैजान चाहन्छु, जसका रचनाहरूभन्दा बाहिर कुनै ज्ञान, कुनै दर्शन बाँकी रहन्न भन्ने भनाइ छ। र यो क्लुमा पनि सही जवाब आउन सकेको छैन। अन्तिम क्लुतर्फ लैजान चाहन्छु, वेद, पुराण, उपपुराण र महाभारतका रचनाकार जसलाई पूर्वका होमर उपनामले चिनिन्छ। 15 अङ्कको लागि यस,
Vedvyas.
yes you are right. अब भने म स्कोरतर्फ लैजान चाहन्छु। 60 अङ्क प्राप्त गरेर ओपिए रहनु भएको छ तेस्रो स्थानमा अहिलेसम्म भने 75 अङ्क प्राप्त गर्नुभएको छ दुर्गा शैक्षिक गृहले। त्यसै गरी नवप्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलले 80 अङ्क प्राप्त गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ भर्खरै टिभी अन गर्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विजको यो 17औं श्रृङ्खला र हजुरहरूको माझमा छु म प्रकाश गौतम र विद्यार्थीहरू हुनुहुन्छ दुर्गा शैक्षिक गृह, our Peaceland academy र नवप्रभातका।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
अब प्रश्न सेट रोज्ने पालो नवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको।
Set 3.
तपाईँको समय सुरु हुन्छ अब। भ्यागुते रोगको कीटाणुको नाम के हो?
Pass.
Chhath पर्वमा के खाइन्छ?
Pass.
नेपालको प्रथम बैंक कुन हो?
Nepal Rastra Bank.
मिलेन। सरकारी कार्यालय शनिबार बिदा दिने प्रचलन कसले चलाए?
Bhim Shamsher.
Right. French भाषामा कति वर्णमाला छन्?
Pass.
नैवेद्य कृतिका लेखक को हुन्?
Pass.
चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ?
Bharat.
मिलेन। मनाङको सदरमुकाम कहाँ हो?
Pass.
वैशाख महिनाका देवता को हुन्?
Madhusudan.
यस। जलेश्वर महादेवको मन्दिर कुन जिल्लामा पर्दछ?
Janakpur.
मिलेन। त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्?
Pass.
कुन जनावरले आँखा र नाक दुवैबाट श्वास लिन्छ?
मृग।
Right answer. र यसरी 12वटा प्रश्नमध्ये 3वटा प्रश्नको सही जवाब दिएर 30 अङ्क प्राप्त गर्नुभएको छ नवप्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलले। Our Peaceland academy,
Question number 1.
तपाईँको समय सुरु हुन्छ अब। दादुराको कीटाणुको नाम के हो?
Pass.
असार 15मा के खाइन्छ?
Kheer.
रङ। नेपालका सर्वप्रथम फिल्ड मार्शलको पद पाउने व्यक्ति को हुन्?
Pass.
पशुपतिमा महास्नान गर्ने प्रचलन कसले चलाए?
Padma Shamsher.
मिलेन। अरबी भाषामा कति वर्णमाला छन्?
Pass.
जुनकिरी कृतिका लेखक को हुन्?
के को?
Junkiri.
Pass.
Land of golden fibre भनेर कुन देशलाई चिनिन्छ?
Pass.
Achham जिल्लाको सदरमुकाम कहाँ हो?
Pass.
आश्विन महिनाका देवता को हुन्?
Durga.
मिलेन। छिन्नमस्ता देवीको मन्दिर कुन जिल्लामा पर्दछ?
Surkhet.
मिलेन। भूगोल विषयमा पीएचडी गर्ने प्रथम नेपाली व्यक्ति को हुन्?
समय सकिसकेको छ। 11वटा प्रश्न मैले सोधेँ 12वटा मध्ये, र कुनै पनि प्रश्नको सही जवाब आउन सकेको छैन। अब भने सेट बी बाँकी रहेको छ दुर्गा शैक्षिक गृहलाई। तपाईँको समय सुरु हुन्छ अब। धनुषटङ्का रोग कुन कीटाणुले लाग्दछ?
पास।
जनै पूर्णिमामा के खाइन्छ?
जौको सातु।
मिलेन। नेपालको प्रथम मौलिक आधुनिक उपन्यास कुन हो?
पास।
हिले जात्राको प्रचलन कसले चलाए?
जयसिद्धि मल्ल।
मिलेन। स्पेनिस भाषामा कति वर्णमाला छन्?
21।
मिलेन। पिक दूत कृतिका लेखक को हुन्?
पास।
सेतो हात्तीको देश भने कुन देशलाई चिनिन्छ?
थाइल्यान्ड।
Right answer. गुल्मीको सदरमुकाम कहाँ हो?
तमघास।
Right answer. श्रावण महिनाका देवता को हुन्?
गणेश।
मिलेन। देवघाट कुन जिल्लामा पर्दछ?
नवलपरासी होइन। छिटो भन। पास।
नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम महिला को हुन्?
पास।
कुन जनावर मान्छे जस्तै हाँस्न सक्छ?
हाइना।
Right answer. यसको साथै 30 अङ्क प्राप्त गर्नुभएको छ 12वटा प्रश्नमा र तपाईँको समय अझै बाँकी थियो। देवघाट तनहुँ जिल्लामा पर्थ्यो तपाईँले, अनि श्रावण महिनाका देवता श्रीधर चिनिन्छ। अब भने स्कोरको पालो जम्मा 5 अङ्कको फरक भएको छ यहाँनिर। एक किसिमले तपाईँले आफूलाई विजेता सम्झनुहोला। यसको सँगसँगै our पिसल्यान्ड एकाडेमीले 60 अङ्क प्राप्त गर्नुभएको छ भने दुर्गा शैक्षिक गृहले 105 अङ्क प्राप्त गर्नुभएको छ र उहाँले निकटतम प्रतिद्वन्द्वी नवप्रभातलाई 5 अङ्कले मात्र जित्न सक्नु भएको छैन र नवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले 110 अङ्क प्राप्त गरेर अर्को राउन्ड सेमिफाइनल राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। बधाई छ नवप्रभातका भाइ बहिनीहरूलाई भने our पिसल्यान्ड र दुर्गा शैक्षिक गृहका भाइ बहिनीहरूलाई विशेष धन्यवाद। यहाँसम्म आउनुभयो, खेल्नुभयो, आफ्नो ज्ञान बढाउनुभयो, यसको लागि विशेष धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यू होराइजन क्विजको यो 17औं श्रृङ्खला सँगसँगै न्यू होराइजन गतिविधि। यो कार्यक्रम हरेक हप्ता आजको दिन यसै समयमा हजुरहरूको टेलिभिजनमा आउने गर्दछ र यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। माउन्टेन्स फिल्मको च्यानलमा न्यू होराइजन क्विज टाइप गर्नुभयो भने तपाईँ देख्न सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता आजको दिन यसै समयमा 18औं श्रृङ्खला लिएर आउने बाचाका साथ यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।